जस्तै आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले चाहिँ आह्वान गरेको बैठकमा खास गरी पुराना दलका शीर्ष नेताहरू नगएको विषय जे ढङ्गले चर्चा भइरहेको छ त्यो अस्वाभाविक हो कि स्वाभाविक हो, के लाग्छ यहाँलाई?
स्वाभाविक हो, नजानु स्वाभाविक हो।
जस्तै जनताले जिताएको पार्टी करिब 2/3 बहुमत प्राप्त पार्टीले आह्वान गरेको बैठकमा नजानु, यसले चाहिँ राजनीतिमा मित्रता र प्रतिस्पर्धा बनाउँछ कि अझ झन् शत्रुता बढाउँछ भन्ने पनि होला नि सर?
होइन होइन, सिक्किममा ल्यान्डु बेला पनि सिक्किमे जनताले नै चुनेका थिए त।
हजुर,
ल अहिलेको रासपाको चाहिँ स्थापना कसले गरेको, कहाँबाट गरेको, भदौ 23-24 को घटना कसले घटाएको हो, कसले पोलेका हुन् सिंहदरबार, कसले भगाएका हुन् चाहिँ जेलभित्रका कैदी, हजारौँ कैदीहरू।
तर जनताले त 2/3 झन्डै झन्डै मत दिए त सर, यो त जनताले दिएको गरेको फैसलाले त मान्नु पर्ला नि लोकतन्त्रमा।
अनि तिनलाई होइन, जनताले त हिटलरलाई मुसोलिनीलाई पनि भोट हालेका थिए
हजुर
होइन।
हजुर
त्यसो हुनाले यो पुराना पार्टीले चाहिँ कुशासन गरेको, भ्रष्टाचार गरेको, बदमासी गरेको कुरा मैले पनि भन्दै आएको छु।
हजुर
तर त्यसबाट फाइदा उठाएर चाहिँ नि अब अमेरिकनहरूले जुन खालको यहाँ राष्ट्रमाथि चाहिँ एउटा अब गरे खेल, त्यस कारणले यो जति काम चाहिँ पुराना पार्टीबाट चाहिँ सिआइएले लिन सक्नेसम्म लियो, त्यसपछि चाहिँ अब यिनी पार्टीलाई चाहिँ हटाएर अब चाहिँ नयाँ पार्टी नै 79मा खोले हो त अमेरिकाले।
हजुर। जस्तै हामी आन्तरिक रूपमा आफ्नो थैली बलियो नगराउने तर विदेशीलाई हामीले सधैँभरि जे ढङ्गले आलोचना टिप्पणी गर्छन्, यो कति स्वाभाविक हो?
त्यस हुनाले सिधै थाहा छ नि, त्यो त हो, त्यो त बदमासी हो, यिनीहरूले गरेनन्, यहाँ गर्न सकेनन् भनेर अनि अमेरिकनहरूलाई यहाँ ल्याएर शासन गराउनु त, अमेरिकन एजेन्टहरूलाई यहाँ शासन गर्नुपर्छ भन्ने कि यो चाहिँ यी काङ्ग्रेस, एमाले, माओवादी भन्दा अरू पार्टी पनि छन् त यसमा भनेर बुझ्ने, त्यो होइन, गलत हो।
जनताले त मत दिए त सर, म 2/3 झन्डै मत दिएर आज सरकार चलाइरहेका छन्, अमेरिकन भन्नुहुन्छ यहाँहरूले।
हो, तपाईँको चाहिँ त्यो गर्नलाई तपाईँको चाहिँ यहाँको कुन कुन शक्ति लाग्यो देशभित्रको तपाईँलाई थाहा छैन? कसले गराएको चुनाव हो यो, कसरी भयो चुनाव?
अब हामीले थाहा पाए अनुसार त सुशीला कार्कीले नै यो चुनाव सम्पन्न गरेको भन्ने हो, योभन्दा भित्र अरू रहस्य कुरा के हो?
हो, सुशीला कार्की नै को रहेछन् थाहा भएन?
हजुर,
सुशीला कार्की नै को रहेछन् आखिरी उनले त चाहिँ देखाइहाल्यो नि त आफ्नो चाहिँ स्वरूप चरित्र। अब कसरी तपाईँको चाहिँ दलाई लामाले चाहिँ उनी चाहिँ प्रधानमन्त्री भएकैमा बधाई दिए, कुरा बुझ्नु परेन। त्यस हुनाले सुशीला कार्की नै को रहेछन्? अनि देशका तपाईँको चाहिँ विभिन्न क्षेत्रमा कसरी चाहिँ सिआइएले कब्जा गरेर रहेछ र तपाईँको चाहिँ अरू अरू देशमा सेना पठाएर, हात हतियार पठाएर कब्जा गर्दै गयो। नेपालमा तपाईँको चाहिँ शान्तिपूर्ण किसिमले पहिला त अशान्ति जो मचायो भदौ 23-24 को घटना घटाएर, अनि त्यसपछि तपाईँको चाहिँ चुनावको माध्यमद्वारा नेपालको राज्य सत्ता कब्जा गरेन सिआइएले। तपाईँहरूले यो भन्न सक्नुहुन्छ?
जस्तै अब सिआइएले गर्यो भन्ने कुरा चाहिँ ठ्याक्कै तथ्य प्रमाण चाहिँ के छ केसीजी? त्यो प्रमाण त चाहिन्छ होला नि, हामीले भन्ने कुरा र प्रमाण हुने कुरा फरक होला नि।
जुन घाम नै 15 वर्षदेखि तपाईँको चाहिँ नि अमेरिकन दूतावासले युथ काउन्सिल गठन गरेको कलेज कलेजमा, अनि यहाँ चाहिँ नेपाललाई तपाईँको चाहिँ आफ्नो चाहिँ चीन विरोधी अखाडा बनाएको त्यो कुरालाई तपाईँलाई पनि थाहा छ नि, भन्न डर लाग्दैन तपाईँलाई?
हजुर, जस्तै अब चीनले पनि नेपालमा क्लब त्यस्तै युथ क्लबहरू चाहिँ सञ्चालन गर्न खोजिरहेको छ, गरिरहेको पनि छ भन्ने आएको छ होइन।
अमेरिकाको डर लाग्छ।
शक्ति राष्ट्रहरूले आफ्नो प्रभाव चाहिँ देखाउन खोज्छन् होला नि, त्यो उनको स्वाभाविक पनि होला।
हो हो हो, त्यो शक्ति राष्ट्रले त तपाईँको चाहिँ यो गर्छन्, तर यहाँका राजनीतिक पार्टीहरू चाहिँ आफ्नो निजी स्वार्थको लागि, व्यक्तिगत महत्वाकांक्षा पुरा गर्नको लागि विदेशीहरूको त चाहिँ भारी बोक्ने, विदेशीहरूको एजेन्डा कार्यान्वयन गर्ने, जति काम चाहिँ अमेरिकाले तपाईँको चाहिँ यी पुराना पार्टी खास गरेर एमाले, काङ्ग्रेस राजैबाट चाहिँ लिन पर्ने लियो, अनि सबै कुरा यिनले नमानेपछि 79 घन्टी खोल्यो।
हजुर,
अमेरिकाको जुन पार्टी थियो, जुन चुनाव चिन्ह थियो, त्यो कसले जाने होइन र? अनि यहाँ जनताले भोट हाल्यो, जनताले सिक्किमका जनताले नै हालेका थिए भोट लेन्डुप दोर्जेलाई।
जस्तै भोट छ नि सर, जस्तै भोट हाल्ने सामान्य जनताले चाहिँ त्यो अमेरिकाले नै निर्देशन दियो त, अनि अमेरिकाले भनेअनुसार भोट हाल्यो त त्यसो भए?
होइन होइन, सिक्किमका जनतालाई चाहिँ भारतमा मिलाए गराउनुपर्छ सिक्किम भनेर कसले दिएको थियो निर्देशन, कसको थियो योजना?
हजुर हजुर, जस्तै
त्यस कारणले यहाँका पुराना पार्टीले तपाईँको चाहिँ भ्रष्टाचार गरेको, कुशासन गरेको त्यो कुरा हो। त्यो जेएनजीले उठाएको आन्दोलन पनि तपाईँको चाहिँ जायज थियो। त्यसलाई हाइज्याक गरेर टिओबीले तपाईँको चाहिँ मार्च गर्ने काठमाडौँको वरिपरि, तपाईँको चाहिँ सेनाले रमिति भएर हेर्ने, सिंहदरबार डढाएको, संसद डढाएको, अनि संसदमा सांसदै भएका मान्छेहरूले गएर जेल तोडेर अनि चाहिँ राष्ट्रसभाको चाहिँ सभापतिलाई निकालेर ल्याउने हात हल्लाउँदै, अब यो जान्दा जान्दै देख्दा देख्दै अब नेपाली जनताले त भोट हाले, हिटलरलाई नै हालेका थिए नेपाली जनताले, जेलेन्स्कीलाई नै हालेका थिए, तपाईँ युक्रेनका जनताले हालेका थिएनन्।
हजुर केसी, जस्तै यहाँनिर मैले यहाँको पार्टी एउटा स्थापित पुरानो पार्टी पनि हो, यहाँले भन्नुभयो जेएनजीहरूले उठाएको माग जायज थिए भन्ने कुरासम्म पनि यहाँ सहमत हुनुभयो। त्यस पछाडि हाइज्याक भएको कुरा चाहिँ यहाँको तर्क छ। तर जेएनजीहरूले उठाएको विद्रोहलाई चाहिँ यहाँको जस्तो एउटा अहिलेसम्मको एउटा बेदागी पार्टी राष्ट्रिय जनमोर्चाले त्यो लिडरसिप गर्ने कुरा किन त्यो स्थिति गर्न सकेन? यदि त्यो लिडरसिप गर्न सकेको भए आज स्थिति यो बन्दैन थियो होला नि। यसको जवाबदेही त तपाईँहरू पनि हुनुपर्ला नि सर, के के हो?
होइन, जनताले त तपाईँको चाहिँ यहाँ ठुला शक्ति राष्ट्रहरूले कति लामो समयदेखि यहाँ एनजिओ चलाइराखेका छन्, आइएनजिओ चलाएका छन्, मिडियालाई चलाइराखेका हुन्छन् आफ्नै किसिमले।
हजुर
सबै मिडियालाई मैले भन्दिनँ होइन, कति बुद्धिजीवीहरू चाहिँ चलिराखेका छन् भाडामा पैसा खाएर।
हजुर
त्यस कारणले सबै हिसाबले तपाईँको चाहिँ एउटा राष्ट्र कब्जा गर्नको लागि कुनै एउटा फ्याक्टरले मात्रै काम गर्दैन। तपाईँ देखिरहेको छ लामो समयदेखि एनसी पास गराउनलाई चाहिँ कसरी तयार भए काङ्ग्रेस, एमाले, माओवादीहरू होइन। त्यसो भएर अब जनतालाई हामीले बुझाउन सकिएन एमसिसीको पछाडि उद्देश्य के छ। यहाँ काङ्ग्रेस, एमाले, माओवादीको कुशासन हो, भ्रष्टाचार हो, तर मुख्य कुरा चाहिँ अमेरिकाले तपाईँको चाहिँ नि एसपिपी पास गर्न यिनीहरूले नमानेपछि अनि 79 घन्टी खोले हो।
हजुर हजुर
पार्टी खोलेको चाहिँ 5 महिना चाहिँ 21 सिट आए त अहिले कस्ता कस्ता मान्छे आएछन् भन्नुहोस् त राष्ट्रसभामा के के गरेका छन्?
हजुर हजुर, अवश्य पनि। अब विगतमा पनि त्यो थियो। अब जस्तै काङ्ग्रेसभित्र अफ्ताब आलमहरू पनि थिए, अब माओवादीभित्र पनि त्यस्तै थिए। आखिर यो संसदीय व्यवस्थामा त्यस्ता पात्र परिवृत्त देखिन्छन्। तर यहाँले आशंका गरे जस्तै अब विदेशी शक्ति हो कि होइनन् त्यो अनुसन्धानको पाटो होला। तथापि हामी चाहिँ राष्ट्रिय शक्तिहरूबीच मित्रताको त कुरा त होला नि सर, कम्तीमा पनि जनताले मत दिइसकेपछि त्यसलाई अस्वीकार गर्ने कुरा त्यो राजनीतिक संस्कार हो र?
होइन, जनताले मत दिए, त्यस कारणले सिक्किमलाई भारतमा विलय गर्नु ठिक हो भन्ने अर्थ आउँछ तपाईँको कुराले त।
होइन, मैले त देशमा दलहरू मिल्नुपर्छ भन्ने बाहेक मसँग अरू प्रश्न छैन।
जेलेन्सी आउनुभन्दा पहिले युक्रेनका पार्टीहरूले के भनेका थिए?
हजुर
पुराना पार्टीहरूले गलत गरेका थिए। पुराना पार्टीहरूले भनेका थिए नि नेटोमा चाहिँ युक्रेन जान हुँदैन, प्रत्यक्ष राष्ट्रपति प्रणाली जान हुँदैन भनेका थिएनन् युक्रेनका तपाईँको चाहिँ मान्छेहरूले, पुराना पार्टीहरूले। कसरी तपाईँको चाहिँ अमेरिकाले तपाईँको चाहिँ त्यहाँ युक्रेनमा के के गरायो भन्नु त अहिले के भयो युक्रेन जनताको?
हजुर
त्यस कारणले जनताले भोट हाले, जनताले को भावना हो भनेर हामी समेत त्यो सेन्टिमेन्टमा उत्रने हो। जनताले त अब सबै जनताले बुझेका नि हुन्नन्, त्यो जनतालाई त्यो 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 स्थितिमा पुऱ्याउनु त यिनी पुराना पार्टी पनि हुन्, जिम्मेवार छन्। तर यसको अर्थ तपाईँको चाहिँ अब एमसिसी पास गर्नुपर्ने, एसपिपी पास गर्नुपर्ने, यहाँको प्राकृतिक साधन स्रोत चाहिँ अमेरिकाले कब्जा गर्ने। अब भेनेजुएलामा सेनै लगेर कब्जा गर्यो, इरानमा सेनै लगेर चाहिँ कब्जा गर्यो, नेपालमा त्यो गर्न सकेन। यहाँ एनजिओ थिए, आइएनजिओ थिए, उनीहरूद्वारा लामो समयदेखि अमेरिकाले यहाँ विभिन्न क्षेत्रमा कब्जा गर्दै गइरहेको थियो र आखिरी चाहिँ भदौको 23-24 उसले बार बार फाउन्डेसनले तपाईँको चाहिँ नि का मान्छेहरूले चुनाव गराए अनि चाहिँ 79 खोलेको पार्टीले रविका त्यत्र 5-5वटा मुद्दा छन्। अब अदालत सर्वोच्च पनि एक प्रकारले कब्जै भयो, सम्पत्ति तपाईँको चाहिँ नि अब त्यो चाहिँ यो जुन रविको मुद्दा थियो अब तुरुन्तै तपाईँको चाहिँ नि पोखरा अदालतले फिर्ता लिएन। त्यस कारणले संसद कब्जा, अदालत कब्जा कसरी गर्छन्, कसरी गर्छ विदेशीहरूले? नेपालमा चाहिँ अहिले सैनिक तपाईँको चाहिँ प्रयोग गर्नु परेन अमेरिकाले, सिधै तरिकाले चाहिँ उसले संसद कब्जा गर्यो, एक प्रकारले अदालत पनि कब्जा गर्यो, राष्ट्रसभा घन्टी खोल्यो।
त्यस हुनाले भारत पनि अहिले असाध्यै खुसी छ। अहिले चाहिँ उसले हिन्दू राज्य नेपाललाई गराउन खोज्छ। अहिले कति स्वागत गर्यो, जसरी इन्दिरा गान्धीले लेन्डुप दोर्जेलाई चाहिँ स्वागत गरेकी थिइन्, किन सिक्किम मिसाउनु थियो उसलाई।
हजुर
त्यस हुनाले भारतले नि यहाँका पुराना पार्टीहरू जाँदाखेरि उसले कस्तो अपमान गर्थ्यो, भर्सक भेटै नदिने। अब यिनीहरू जान बित्तिकै कसरी स्वागत गरे भारतीय शासकहरूले, त्यहाँ बुझ्नुपर्छ हामीले। जनताले भोट हाले, त्यस हुनाले जनताको मतलाई मान्यता दिनुपर्छ भन्ने कुरा होइन। जनताले भोट हालेको त हिटलरलाई नै हालेका थिए, मुसोलिनीलाई हालेका थिए इटलीमा, तिनीहरू दुष्परिणाम के भयो? पुराना पार्टीहरूको चाहिँ कुशासन हो, भ्रष्टाचार हो, बदमासी हो।
हजुर हजुर
त्यसको चाहिँ विरुद्धमा चाहिँ सिधै अमेरिकी साम्राज्यवाद आज संसारभरि जुन जङ्गली चाहिँ अब चाहिँ लडाइँ आक्रमण गरिरहेको छ, त्यसको चाहिँ चाहना अनुसार त्यसको नीतिलाई कार्यान्वयन गर्ने जुन खालको चाहिँ गल्ती भएको छ, यसले तपाईँ चाहिँ नेपाल राष्ट्रको अस्तित्व नै प्रश्न चिन्ह खडा भएको मैले महसुस गरिरहेको छु।
हुन्छ सर, अत्यन्तै महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद।